सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ स्टेट्स अफ म्याटर अन्तर्गत ग्यासेस स्टेटमा रहेको आभोगाड्रोस लको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी स्टेट्स अफ म्याटरको ग्यासेस स्टेटमा रहेको ग्यास लजहरूमध्ये एभोगाड्रोज लको बारेमा अध्ययन गर्न जाँदैछौँ। यो एभोगाड्रोज ल फर्मुलेट गर्ने साइन्टिस्ट हुनुहुन्छ एमेडियो एभोगाड्रो। उहाँले 1811मा चाहिँ यो ल फर्मुलेट गर्नुभएको हो र उहाँले चाहिँ के के बीच रिलेसनसिप हेर्नुभयो भन्दाखेरि भोल्युम र number of molecules of gas, gaseous मोलिक्युल्सहरूको number र भोल्युम बीच चाहिँ कस्तो रिलेसन छ भनेर स्टडी गर्नुभयो र रिलेसनसिप स्टडी गरिसकेपछि चाहिँ एभोगाड्रोज ल दिनुभयो र एभोगाड्रोज लको स्टेटमेन्ट रहेको छ, under similar condition of temperature and pressure, equal volume of all gases contain same number of molecules. यसको मतलब यदि टेम्परेचर र प्रेसर चाहिँ सिमिलर कन्डिसनमा लिने हो, कन्स्टेन्ट जस्तै मान्यो भने चाहिँ कुनै पनि ग्यासको यदि इक्वल भोल्युम लिएको छ भने त्यो ग्यासमा चाहिँ same number of molecules, gas molecules हुने रहेछ। अब हामी त्यही एभोगाड्रोज लको स्टेटमेन्टलाई चाहिँ एक्सप्लेन गर्न जाँदैछौँ। यो लको अनुसार चाहिँ के भनेको छ भन्दाखेरि at a certain temperature and pressure कुनै पनि ग्यासको भोल्युम डिपेन्ड हुने भनेको केमा मात्रै हो त भन्दाखेरि volume of a gas. Suppose भोल्युमलाई भी मान्यौँ भने it depends on केमा मात्रै डिपेन्ड हुन्छ त भन्दा त्यो ग्यासमा भएको नम्बर अफ मोलिक्युल्समा मात्र डिपेन्ड हुन्छ। Number of molecules, suppose number of मोलिक्युल्सलाई an मान्यो भने अब यो स्टेटमेन्ट अनुसार भोल्युम र एन को चाहिँ डिरेक्ट रिलेसनसिप हुने रहेछ। सपोज अब दुईटा ग्यास सिस्टम छ, एउटा ग्यास सिस्टममा चाहिँ नम्बर अफ मोलिक्युल्स N1 छ, त्यस्तै गरी भोल्युम V1 छ र अर्को ग्यास सिस्टमको लागि नम्बर अफ मोलिक्युल्स N2 छ र भोल्युम V2 छ भने अब यो जुन यो फर्स्ट रिलेसन छ, यो फर्स्ट रिलेसन अनुसार चाहिँ के भन्न मिल्छ त भन्दाखेरि V1 चाहिँ डिरेक्टली प्रोपोर्सनल टु N1 भन्न मिल्छ, त्यसै गरी V2 चाहिँ डिरेक्टली प्रोपोर्सनल टु N2 भन्न मिल्छ। और यसैलाई अब डिरेक्टली प्रोपोर्सनल साइन हटाउने हो भने V1 बराबर कन्स्टेन्ट सपोज के मानौँ, कन्स्टेन्ट इन्टु N1 लेख्न मिल्छ, त्यस्तै गरी V2 बराबर पनि कन्स्टेन्ट इन्टु N2 लेख्न मिल्छ। अब यसलाई मानौँ इक्वेसन 2 र यसलाई मानौँ इक्वेसन 3। अब यो इक्वेसन 2 र 3 लाई चाहिँ डिभाइड गर्ने हो भने dividing equation 2 by 3 we get, अब यो केसमा के देखिने भयो त भन्दाखेरि इक्वेसन 2 मा थियो हाम्रो V1 बराबर KN1, त्यस्तै गरी इक्वेसन 3 मा थियो V2 बराबर KN2। यसरी अब दुइटैमा कन्स्टेन्ट टर्मलाई क्यान्सल आउट गर्ने हो भने अब के बाँकी रहन्छ त हाम्रो V1 by V2 बराबर N1 by N2। र अब यदि कुनै केसमा चाहिँ सपोज हामीले इक्वल भोल्युम लियौँ, दुईटा ग्यासको डिफ्रेन्ट ग्यासको चाहिँ इक्वल भोल्युम लियौँ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि भोल्युम V1 बराबर भोल्युम V2 हुन्छ। र यसरी यो अब जुन यो इक्वेसन 4 छ, यो इक्वेसन 4 चाहिँ के हुने भयो त भन्दाखेरि V1 र V2 equal हुने हो भने 1 बराबर N1 by N2 आउँछ। और यसबाट के भन्न सकिन्छ त N1 बराबर N2 भन्न सकिन्छ। यसले यो रिलेसनले के देखाउँछ भन्दाखेरि यदि हाम्रो भोल्युम चाहिँ इक्वल हुने हो भने त्यसमा भएको नम्बर अफ मोलिक्युल्स पनि इक्वल हुन्छ भन्ने कुरा यो स्टेटमेन्टले चाहिँ के गरेको छ त प्रुभ गरेको छ। र यही नै हो हाम्रो एभोगाड्रोस ल। एक्सपेरिमेन्टली चाहिँ के देखेको छ भन्दाखेरि एक्सपेरिमेन्टली कुनै पनि ग्यास यदि एनटिपी कन्डिसनमा छ भने एट एनटिपी, एनटिपी भन्नाले नर्मल टेम्परेचर र प्रेसर कन्डिसन, हामी सबै स्ट्यान्डर्ड स्टेटमा लिन्छौँ टेम्परेचर र प्रेसरलाई। यस्तो केसमा कुनै पनि ग्यास किन नहोस् त्यसको भोल्युम चाहिँ कति हुन्छ त 22.4 लिटर छ भने त्यसले कन्टेन गर्ने नम्बर अफ मोलिक्युल कति हुन्छ भन्दाखेरि it contains 6.022 into 10 to the power 23 molecules. यसको मतलब एनटिपी कन्डिसनमा यदि भोल्युम 22.4 लिटर छ भने त्यसमा चाहिँ हुने टोटल नम्बर अफ मोलिक्युल्स भनेको 6.022 into 10 को पावर 23 मोलिक्युल्स हो र यसलाई भनिन्छ एभोगाड्रोस नम्बर। यसरी के बुझ्यो भन्दाखेरि जुनसुकै ग्यास भए तापनि त्यसको इक्वल भोल्युम छ भने त्यसमा हुने नम्बर अफ मोलिक्युल्स पनि इक्वल हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, state Avogadro's law, define Avogadro's number. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।